यो चाहिँ भिनाजुलाई रोटी। अब हाम्रो बनेको चाहिँ यहाँ अचार देखिहाल्नुभयो। यो चाहिँ मासु अलिअलि हाल्दै गरेको, गेडागुडी, करेला, राजमा यस्तै यस्तै पाकिरहेछ। अनि यतातिर खानाको व्यवस्था हुँदैछ। मासु चाहिँ साथी हो यति पाकेको छ, अब अझै पाक्दै पनि छ कराईमा पनि। यहाँ चाहिँ अलिक नराम्रो पिसहरू भित्र लगिसकेर अलिअलि हड्डी छानेर राखेको मासु मात्रै देखाउन आइपुगेको छु क्या म। यहाँ पनि पाक्दैछ मासु, मासु छ नि। एउटा गीत गान आइन्छ नि पहिले भिनाजु फकाउने गीत गान।
मलाई त आउँदैन, म त्यो पकाउन आउँछ।
धान सुक्यो रात के अरे?
हो त्यही हो त्यही हो।
यहाँ छ, यहाँ छ।
गाना एउटा गान गाना प्लिज गाना।
आउँदैन भाइ, यस्तो नगर।
फेरि नमस्ते गर्दैछु भए नगाउने है त। खाएँ मासु नै त होला खाने। कसरी गर्नु भएको? को भाउजूले फेरि तल बोलायो फेरि। हजुर।
मिठो छ?
मासु यसरी मिठो मासु काँचै छ त, किन काँचै राखेको यति बेलासम्म? ओहो भेजको त बस्ने बास्ना नि गजबको आना। मासु हालिदियो नि। हेलो नमस्कार सबैजनालाई, आदरणीय साथीहरू, आदरणीय सङ्गीहरू, आदरणीय दिदीहरू, आदरणीय दाईहरू, आदरणीय मामाहरू, आदरणीय माइजूहरू, माइजू तथा माइजूको साथीहरू, मामा तथा मामाको गर्लफ्रेन्डहरू, काका तथा काकाको श्रीमती लगायत काकाको अन्य इष्टमित्रहरू, गर्लफ्रेन्डहरू, सबैलाई धेरै धेरै माया, मिठो सम्झना। के छ हजुरहरूको, के कस्तो भइरहेछ? म चाहिँ एकदमै अहिले चाहिँ पुरा यस्तो टाइट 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 व्यस्त छु कि होइन, कुरो गरेर अब साध्यै छैन होइन। अनि आज म बिहानै 6 बजे नै घरबाट निस्केको थिएँ। अनि 6 बजे घरबाट निस्केपछि अहिले भर्खरै भर्खरै मात्रै आएको। अनि आएर एकछिन आराम गरेको थिएँ, भुसुकै निदाइछु कि थकाइ अलिक बढी भइरहेछ, प्रेसर अलिक बढी भइरहेछ। अनि फेरि बिउजिर नि यति छिटो तत्कालै बिउजिहाल्दिनँ थिएँ होला म। मेरो भान्जाले चाहिँ रियाज कार्की, उनले चाहिँ अस्ति A+ ल्याएको, ए मामा भनेर आज पार्टीको व्यवस्था गरिरहेछन्। भान्जाको पार्टी कस्तो हुन्छ, पार्टी भन्दा नि यसो गेट टुगेदर गरौँ न मामा, धेरै भयो त जमघट नभएको भन्ने यस्तो कुरा गरेपछि भान्जाको लागि म आज उठेर हिँड्दैछु। अलिक पेट खराब भइरहेको चाहिँ मेरो चाहिँ समस्या छ अलिक पेटमा, ग्यास्ट्रिक स्यास्ट्रिक त्यस्तै होला। यस्तो सानोतिनो रोग त म फेरि नाचेरै पचाइदिन्छु। अहिले चाहिँ म जाँदैछु ठुलो दिदीको घरतर्फ, हेर्दै गर्नु होला आजको हाम्रो गेट टुगेदर। बास्ना मगाउन थालेछ, के पकाएको लिएर लास्टै मिठो बास्ना लाग्यो। तर्साउँ आबुई। ए नमस्कार नमस्कार, को हो? ओहो नमस्ते। ओहो कसले नमस्ते गरेको यसरी? बेबीले? नमस्ते नमस्ते, आऊ नि यता आऊ। ल तिमीलाई धेरै धेरै बधाई, तिम्रो पार्टी खान आएको छौँ आज चाहिँ हामी होइन। अब के के पकाएको, के के खुवाउने हो?
पाक्दैछ।
ती पुरै बिहानदेखि पकाइरहेको छ अरे 4 बजी उठेर
होइन, त्यस्तो त अलिक गरिनँ।
गरेनौ? ल ल धेरै धेरै बधाई।
गरिनँ।
यो पार्टी चाहिँ म तिमीलाई फेरि पनि छुट्टै पार्टी दिन्छु फेरि है। हेलो गाइज, कान्छी दिदी के पकाइस्? रातो रातो पिरो भयो कि चाहिँ मासु नै त्यही त बास्ना तलैबाट आएको थियो।
मासु पाक्दैछ, रोस्ट पकाउँदै
Thank you very much. तलैदेखि बास्ना आएको थियो, फेरि तलतिर बिचमा किनिमाको गन्धले फेरि एकचोटि अल्मल्यायो फेरि मलाई अलिअलि अल्मल्यायो।
हो। मलाई हो त्यस्तै भइरहेको।
यता के छ? आम्मा लु यता त खतरा रहेछ त, पाहुना हुनुहुँदो रहेछ त।
मेरो भिडियो नबनाउनु है।
ओहो मेरी आमा,
अलिअलि छ भद्र छ र यता।
ठिक छ ठिक छ ठिक छ, गजब छ। ल ए यस्तो रमाइलो रहेछ यहाँ, बिहानै आउनुपर्ने जुरुक्क उठेर भ्याउँदै भएन।
पढ्नु पर्ने
उयो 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 के हो उयो? उयो मेरी आमै हो साथी हो, के हो अरे यो? खोइ खोलौँ त। मासु काँचै छ त, किन काँचै राखेको यति बेलासम्म? कतिखेर खानु त अब?
एक्लै खान्छु भनेर
ए बरी अब म त छक्क पर्छु, मासु देखेपछि आवाजै चेन्ज हुन्छ।
जम्मा भएर पकाउनु। पिन्टो पर्नु है त्यहाँबाट।
के छ नाम भन्नु नि त, नाम भनौँ न, नाम के हो?
ल भन भन,
रोहन कार्की।
हजुर
रोहन कार्की।
रन्काइदियो भने जस्तो सुन्छु त, रन्काइदियो भने जस्तो सुन्छु त। राम्रोसँग भन न नाम।
रोहन कार्की।
ललिपप निकालेर भन
रोहन कार्की। ए अनि रोहन कार्की भनेको रहेछ, अनि मुखमा यस्तो हाले त रन्काइदिए भने जस्तो सुन्छु। कहाँ रन्काएर हुन्छ त? तिम्रो नाम भन, नाम भन बेबी, तिम्रो नाम खोइ, ल तिम्रो नाम भन।
भन भन आर्यन बेबी, ललिपप निकालेर भन आफ्नो नाम कम्प्लिट भन,
अँ ल भन त।
कार्की।
हजुर
कार्की।
आफ्नो नाम पुरै भन न भनेको।
तिम्रो नाम के? आद्यान्त के हो? भागे त। तिम्रो नाम भन।
रियन्स कार्की।
रियन्स कार्की।
परेला दिदीसँग बोलेको के
ए ल ल ल रमाइलो गरौँ। तिमी मेरो भिडियो हेर्छौ अरे हो? अँ कसले भनेको? चिन्छौ? को हो त म? दाजुभाइ हो? तिम्रो आफ्नै दाजुभाइ हो कि म खासमा दाजुभाइ जस्तो मात्रै हो?
मामा हो।
हजुर
मलाई थाहा छैन।
भिडियो चाहिँ कहाँ हेरेको?
मोबाइलमा।
कसको मोबाइलमा आउँछ त्यहाँ?
मामुको।
आद्यनले हेर्छ न बेबी,
कसले पठायो नि?
आउँछ मलाई के थाहा।
के चाहनु
के भनेर आउँछ?
कति नक्कल पारे कि त?
के भनेर आउँछ?
मलाई माया कसैले गरेकै छैन आज, रियान्सीले गर्छिन् क्या मलाई माया?
ओ दाजुभाइ भन्दै आउँछ हो? यस दाजुभाइ भन्दै आउँछ अरे।
यति पुग्छ? बढी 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 हुन्छ हामीलाई।
साथी हो, पहिला चाहिँ म चाहिँ मासुको बास्नाभन्दा अगाडि नै केही अरू भेज छ भने खाइहाल्नु पऱ्यो होइन?
भोक लाग्यो?
भोक त जति भएसुकै लागिरहेको छ नि।
के पकाएको?
होइन मामको माउको भनेर तेरो छोरी
हो चाहिँ के हो? ओहो भेजको त बस्ने बास्ना नि गजबको आएन। मासु हालिदियो न।
ढुङ्ग्री बनाइदिनु, ढुङ्ग्री बनाइदिनु रे।
ढुङ्ग्री कसलाई चाहियो?
ढुङ्ग्री।
टुङ्ग्री?
कामै धेरै छैन ढुङ्ग्री कहाँबाट ल्याएर बनाउनु अब?
अँ कसलाई चाहियो टुङ्ग्री?
हजुर हजुर ढुङ्ग्री।
टुङ्ग्री कसलाई चाहियो? ढुङ्ग्री? ए
गरिदिनु।
साथी यसो मेरो एउटा औषधिको प्याक छ अरे, पानीमा हालेर खाने, दिनु भन त एकचोटि।
कसलाई?
यो टुङ्ग्री हो? कस्तो हुन्छ यसको स्वाद?
कस्तो छ?
अहिले मुखमा घाउ बनाउँछ।
रातो चाहिँ मिठो हुन्छ,
रातो खाउ त, red colour baby, red.
red कलरको कस्तो मिठो छ? उखु झिट गर क्या साथी, म चाहिँ यस्तो खाँदैछु।
यो खाइसु भन्दै ल्याइदिएन ऊ।
खाऊ खाऊ तिमी खाऊ।
दिसो दिसो यता राखिदिन्छु, दिसो बेबी, यता दिसो। नखाने के खान्छौ त? यो खाने उदे आफू नखाइसु अनि यो खाइसु भन्दै ल्याएर दिएका।
अलि अलि घाउ बनाउनु गर्छ मुखमा,
केटाकेटीले खाने चिज हो कि त्यो चाहिँ।
अलिक घाउ बनाउनु गर्छ कि मुखमा।
अँ
अँ चिया खाँदैछौँ साथी हो हामी चाहिँ। हामीलाई चाहिँ जहाँ जहाँ भेट गएको भए पनि जे गरे नि चिया नभइकन चाहिँ हाम्रो केही पनि सुरुवात हुँदैन। यता अगाडि आऊ, त्यस्तो नगर, अगाडि आऊ। खानेकुरोको चाहिँ हाम्रो चाहिँ आज चाहिँ धेरै आइटमहरू बन्ने रहेछ। मलाई खुसी लाग्छ, जे भए पनि मासु चाहिँ एक बाटो रहेछ, अरू कुरो त्यस्तै हो। चिया चाहिँ गजब मिठो पकाएपछि चिनी थोरै थोरै भएको यस्तै मिठो हुन्छ। रियाज नुहाएको तिमीले? कति महिना नुहायो? राम्रो न राम्रो पो देखिन्छ त। कति महिना नुहायो?
महिना भएको छैन, 2 दिन भयो।
ए 2 दिनमा हो पुरै। अनि अब पढेर कलेज गएपछि गर्लफ्रेन्ड सर्लफ्रेन्ड नै बनाउने कि यत्तिकै?
यसो अब विचार गर्नुपर्छ, खोज्नुपर्छ।
गर्लफ्रेन्ड बनाउने कि पढ्ने?
सुरुमा त पढ्ने,
सुरुमा त पढ्ने, अनि पछि चाहिँ
पछि हेर्नुपर्छ, हेर्नुपर्छ।
ए गर्लफ्रेन्ड बनाउने सोचमा मात्रै हो तिमी होइन?
सोचमा त होइन,
दायाँ बायाँ छैन है, नभएकै राम्रो ठिक छ त।
छैन,
अहिलेसम्म चाहिँ यिनले राम्रै पढाइछन्, अब कस्तो पढ्छन् भन्ने कुरामा चाहिँ म कन्फ्युज छु। बेला बेला मामा फेरि भाटा लिएर कलेजतिर आउनु नपरोस् नि।
पर्दैन।
बरु मामा खोज्न आउनु, मामाले खोज्न आउनु नपरोस् है।
खतरा ह्यान्डसम भएछ यार तिमी, के भयो? औषधि खान्छौ क्या हो?
छैन, होइन,
होइन, अहिले त कति औषधिहरू पाइँदैछ नि हिरो नि ह्यान्डसम हुने पाउँछ हो।
पाउँदैन, पाउँदैन।
तिमी खाने हो हिरो हुने औषधि खाने हो? हिरो ह्यान्डसम हुने खालको औषधि खान्छौ? हँ, सिटामल नखाने? मिस्टर बिन जस्तै छन् फेरि फेरि।
ठ्याक्कै।
ल साथी हो, यहाँ चाहिँ पाएको अब परवलको तरकारी चाहिँ पाकिसक्यो।
के को
परवलको मैले चाहिँ उता उसको लागि तयारी गरेँ।
के को
यो के
पिलाउ?
पिलाउको लागि अलिक ग्यास्ट्रिक भएछ मलाई।
यतातिर चाहिँ यो चाहिँ मैले तयारी गरेँ,
मासु खाएपछि यता यो हाम्रो क्यामराम्यानको काम चाहिँ क्यामराम्यानले कामै नगर्ने भन्नुहुन्छ नि, यही अचार करेला क्यामराम्यानको।
अचार बनाएर करेला पारेको है।
अब यो
अघि त्यो एउटा त्यो मुख घाउ पार्ने पनि पारेको,
हो, त्यो पनि हो। त्यसले चाहिँ मुखभरि घाउ भएर अलिक खाना समस्या भइरहेछ। अहिले मासु खाने बेलासम्म ठिक भइदियो हुन्छ।
त्यो चाख्नु पर्दैन परवर, नुन कस्तो भयो के भयो त्यसै राख्नु त पाहुनाले त्यसै खानिदिनु भएन नि,
पर्छ। अब तिमी चाखेपछि
हो, यो मैले चाहिँ भेज चाख्ने गरेको छु होइन।
त्यही थोरै चाखौँ भनेर। अब रोस्ट बसाल्ने हो।
अब रोस्ट बनाइहाल्ने। चाख्ने हो, आलु चाख्ने कि परवल चाख्ने?
परवल आलु नि एउटा दुइटा, परवल नि एउटा दुइटा।
निम्ताहरू कहिले आइपुग्दैनन्।
मिराजीहरू
चोलीहरू आउँदै होला अब। कति बजेर निम्तो हो?
5 बजे ल।
5 बजेर हो।
अब 5:20 जति भयो आइसिन्छ होला।
साथी यहाँ मासु पाएको होइन। अब मासु चाहिँ यति पकाउनु बाँकी छ, यति चाहिँ पाकेको छ। अब यो पाकेको मासु त के गर्नु त होइन, सुँग्ने त होला नि यसो। भन्छ म मासु पकाउँछु, तिमी मासु खाऊ। एउटा चाख्नु पऱ्यो नि होइन। ओहो, को भाउजूले फेरि तल बोलायो फेरि। हजुर,
ठिक छ।
मासु यसरी मिठो। मोबाइल बन्द गरौँ त,
सानो चिटिक्क परेर देख्ने
मोबाइल बन्द गरौँ त।
ए सानो क्यामेरा मम्मी यसले खिच्दा चाहिँ ठुलै खिच्छ, फेरि मान्छे जतातता निकाल्छ होइन।
मान्छे सानो सानो हामीले झन् तल देख्दै।
मान्छे सानो निकाल भने त कि राखिहालिन्छ फेरि।
यो क्यामेराले मान्छे चाहिँ ठुलो निकाल्छ।
आज चाहिँ हामी खासमा भिनाजुको बेबी सावरको कार्यक्रममा छौँ।
भिनाजुको
भिनाजुको आफ्नै यो अनुसार बेबी सावर गर्ने पनि अवस्था छ। भोलि पर्सितिर भिनाजुलाई
हेर चेन हरायो क्या।
के पाउने कुरो छ
होइन, घाँटी कालो हो क्या
भिनाजु?
त्यो त ओबिसीले जान्छ पछि।
के पाउने कुरो छ यसपालि? बर कि बाछी?
बर्को म त बस्नु।
बासी खाँदैछ पर्ख।
यता भिनाजु चाहिँ अस्ति भर्खरै गरेको सानो छ अहिले बर।
भिनाजुको सानै छ। आइज न आइज।
यता दिदीको अहिले बेला भएन, अस्ति गरेको बेबी सावर गर्ने लाज मानेर सलले ढाकेर हिँड्छिन्छ फेरि ऊ।
कार्यक्रमै कार्यक्रम छ हाम्रो अहिले, सबैजना जम्मा भइदिएको छ। उता केटाकेटीले अलिक बढी हल्ला गरे।
हल्ला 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 खै हेरौँ केटाकेटीको हल्ला।
हल्ला हल्ला नगर है साथी हो।
को यस्तो हल्ला गर्ने यहाँ? आमामामामा, सबसे चकचके यहाँ को? आद्य, त्यसपछि सेकेन्ड चकचके, थर्ड आद्य, फर्स्ट।
फर्स्ट सेकेन्ड थर्ड लाइनमा बस, लाइनमा बस, लाइनमा बस, लाइनमा बस।
ल बल्ल गजब भयो नि त। अब कति पाक्न बाँकी छ? धेरै छ है। त बस्न त एकछिन, म पालो पालो गरौँ।
होइन, म नि हाल्दै बस्दै गरिरहेको छु।
छोरोले एकचोटि पास गरेर फेल गरेको भए मनको दुःख
यसले पास गर्दा मलाई कस्तो दुःख। आम्मामा, हुन त यसले 6 चोटि कि 7 चोटिमा पास गरी।
हुन्छ।
साह्रै नगरै
अँ कतिचोटि दिस् तैँले साथी? यसरी एकैचोटि पास गरिस् त?
एकचोटि अनि गएन।
6 चोटि जस्तो लाग्यो।
घरमा केटी
ए 6 चोटि तपाईँको हो क्या? उहाँको 6 चोटि पास गर्ने।
होइन है, हामी छचोटि दिने चाहिँ कोही पनि छैन, छवटा विषय चाहिँ दिउँ होला बरु होइन।
छोरछोरी एसएलसी फेल हुँदा नि मन दुख्ने, छोरछोरी एसएलसी पास हुँदा ज्यान दुख्ने।
गाह्रो त गाह्रो छ नि।
पास मात्र भइदियो भने त ए प्लस ल्याएर बिगाऱ्यो नि त कुरो।
अब भान्जाले उता पास गरे, आफूलाई यहाँ दाँत दुख्ने फेरि के गर्नु त है?
हजुर
अब पहेँलो रहेछ
पहेँटो आधी पहेँटो रहेछ, अर्ध पहेँटो माथिको यहाँदेखिको चाहिँ हो कि कहाँको चाहिँ काटेको रहेछ नि त।
उल्लासले फेरि अहिले
यताको
अँ
ए मिठो है,
गाउँको लोकल हालेमा सजिलो छ।
लोकल जस्तो के हुन्छ नि, लोकल त लोकल नि।
रातो झिल्के भएले चोट पारेर आएको छ यसपालि त म त हिजो पो देखेँ।
मलाई पनि दिन्छौ?
खानुस् खानुस्। मेरो
एउटा आयो फेरि मलाई पनि छ भन्दै।
साथी के पार्टी हो?
यस
मासु पार्टी हो? रोस्ट पार्टी हो?
त्यत्रो ठुलो मुखमा राख्ने हेर बेबी, निकाल। हड्डी छ कि छैन म हेरिदिन्छु हस्।
सक्छौ त्यत्रो खाना?
हड्डी छैन यसमा? यो हड्डी रहन्छ, खाइसो। खाइ छैन हड्डी, खाइसो। अँ बिस्तारै खाऊ हस्, थोरै थोरै गरी टोकेर खानुपर्छ नि, एकैचोटि मुखमा गुज।
मासु खाने हुनुपर्छ है भान्जा, मासु खाने हुनुपर्छ। हस् हस् भन्छन्। तिमी खाऊ त,
यी खाने नि खास चाहिँ।
क्वाप्पै खाइन्छ फेरि। तिमी खाऊ त।
यी त खान्छन्, यिनले मागेर ल्याएको नि अहिले गएर एक प्लेट।
ऊ यिनले नि खाँदा चाहिँ खत्रै तरिकाले। के छ भान्जा, मिठो छ?
बेबी हुँदैन कसरी खै होइन, म आउँछु ल।
खाइसक्यौ तिमीले?
यता आऊ बेबी, यता आऊ त, यता आऊ, यहाँ आइछु।
खायौ तिमीले?
मम्मालाई भनेर मम्मा र बेबी गएर मिलेर खाने आइछु त।
हड्डी चाहिँ सकेनौ? हड्डी खान सकेनौ?
आइछु त।
ए सकेन सकेन, हड्डी त सकिँदैन नि। खै यिनीहरू दाँत चाहिँ छैन? कतिवटा खान दाँत? मुखमा दाँतै छैन त, कहाँ गयो? सामी हेर त अगाडिको दुइटा छैन हो त्यो खोइ त। ए रच रच। ल साथी हो, रमाइलो गर्दै हो, धन्यवाद।
हुन्छ बेला बेला।
ल एउटा गीत गा त, आइज न गा एउटा, तेरो मासु अहिले खायो नि हुन्छ क्या, गा न।
मलाई आउँदैन भाइ के को मासु
रम्या एउटा गीत गा न, आइज न एउटा गा।
मलाई आउँदैन, म चिया पकाउन आउँछ।
पहिले भिनाजु फकाउने गीत गा न, धान सुक्यो रात के अरे
हो त्यही हो त्यही हो, मम्मी गाउनुहुन्छ।
होइन, गाना एउटा गाना गाना प्लिज गाना।
आउँदैन भाइ, यस्तो नगर।
फेरि नमस्ते गर त्यसो भए। नगाउने नगाउने? तपाईँ आउनु त एउटा गीत गाउँ, तपाईँको त गीत गाउनै पर्छ आज। म क्यामेरा उता फर्काएर आएँ है, सबैलाई तर्साएर कुदाएको छु मैले आज गीत गाउनु भनेर। ठुलो दिदीबाट दुई नमस्ते खाएँ, तर गीत चाहिँ गाउनुपर्छ। तिम्रो मुस्कान भन्दा प्यारो। ओ गीत गाउने मान्छे हो, यहाँ आउनु न। हाम्रो घर चाहिँ सबैजना मिलिमिली काम गर्छौँ है। अनि यहाँ म आफू किचनमा गएको थिएँ, अनि ठ्याक्कै यस्तो कामहरू एकदम राम्रो गरेको भिडियो खिच्दैन भाइ भन्दै थिएँ। आइज त, म सानो काम लाउँछु तँलाई, गीत गाउन कहाँ लाउँछु, आइज न।
के गीत गाउनु लाउँछ के लाउँछ?
कस्तो हाम्रो घरमा सबैजना मिलेर काम गर्ने हो क्या।
अन्त
अनि यसले चाहिँ उसले मासु पकाइरहेको छ, यसले चाहिँ चिया हाल्छु भनेर अघिदेखि रहर गरिरहेको थिएँ। आइज आइज माइली आइज, चिया हाल, कोही चिया चाख्दै रहेछ नि।
कहिले
यसलाई फसाएँ मैले, मस्त गएर भएँ नि। ल यसले ल त्यति चिया हालेर मलाई नि दे चिया, अहिले चिनी थप्दैछु।
होइन, म त भर्खर भेट भएको नि त, एक वर्षमा क्या भाइ।
कस्तो पकाइस् चिया?
मिठो पकाउँ भनेको चिनी अलिक
ल मेरो लिएर आइज ल,
अनि अब ल ल कतिजना हो चिया खाने?
17-18 जनालाई हाल न, बढी भएको राम्रै आउँछ। यो चिया चाखेको चाखेको चाहिँ यो, अनि
यो गिलासमा पखाल्नु पर्ने,
आफूले चाहेको अर्काले मिठो खाना पाउँछ नि त, होइन?
त्यो पनि हो, नचाखे चाहिँ दिनु हुँदैन।
के दिदी
गिलास चाहिँ पखाल्नु पर्ने रहेछ क्या।
त्यसो भए तपाईँ एउटा गीत गाइदिनु, तपाईँ एउटा गीत गाइदिनु। आइज न गा, तपाईँ भन्दैछु, क्यामेरा अन गरेकोलाई तपाईँ भनेको छु, आइज न गा।
आइज भन्ने अनि
ए ल आउनु त, तपाईँ गीत गाउनु।
होइन, म त यहाँ पहिला चिया दिन्छु क्या, मान्छे भगाइसकेँ।
तपाईँहरूलाई म यस्तो मिठो रचना रिमाल भन्दा नि मिठो गीत गाउने एकजना मान्छे देखाउँछु। यहाँ हुनुहुन्छ, कहाँ जानुभयो फेरि? रचना रिमाल नै आउनुभएको छ हाम्रोमा। म चाहिँ गीत गाउनै मान्नुहुन्न, मुख पनि देखाउनु मान्नुहुन्न। ऊ ऊ ऊ ऊ ऊ साथीहरूले चिया पोखी, यसको एक पैसा बुद्धि छैन, बुद्धि छैन।
तिमीहरूको अस्ति एउटा मान्छे हराएछ भन्दै भने भेटिएछ त। त्यो मान्छेको हेऱ्यौ राम्ररी?
बुद्धि हातमा हुँदैन भाइ, बुद्धि हातमा हुँदैन, दिमागमा।
कहाँ हुन्छ त? कहाँ खोइ यो दिमाग कहाँ छ अनि?
मृगचोकबाट हराएको होइन क्या, गुम्देको सोनाम।
सबैलाई उस्तै हो।
मलाई त झन् कस्तो चौपट आयो।
भोक लागेको थियो लग्ने यो आजलाई
कसलाई?
आज भोक आयो अरे।
चिया भोकायो भोकायो यति।
रियासु र मेघना खान्छन् होला नि।
बिस्कुट छ, देऊ न त बिस्कुट।
एलिना चौहान चिया खानुभयो? तपाईँको अनुहार जसरी पनि देखाएरै छोड्छु म आज। तपाईँको गीत आवाज रेकर्ड गरेरै छाड्छु आज म।
भन्दै भन्दै अनुसार गाइदेऊ त,
ओइ मलाई यो चियासँग खाने सानो मासु दिए न,
बोरै नच्याते पनि गाइदेऊ न एउटा।
ह्याप्पी ह्याप्पी छ अरे।
सानो चिया र मासु खाउँ भनेर क्या,
छ भने केही पनि खान्छन् होला चिया र बिस्कुट। हामीलाई त बिहान भात खाएको केही खाएको छैन।
सानो के।
लग्नु न त बिस्कुट नानीहरूलाई नि,
चिया र मासुको स्वाद छुट्टै हुन्छ,
यी भाइले खान्छ नानीहरूलाई पनि
त्यो बुझ्नेलाई मात्रै थाहा हुन्छ।
तिमी बिना, तिमी नि अलिकति खाऊ न।
बिस्कुट खाऊ। म खान्न दिदी, म त चिया आज त खाएकै छैन। रियान्सु र मेघना भयो, ऊ रिदम खान्छन् कि
चिया त यो चिया लगाउनु रहेछ त।
रियाज गीत गऱ्यो नि,
भयो।
मिठो खालको गीत गाउनु कि मम्मी गीत सुन्ने त आज
ल
मम्मीको गीत चाहिँ हाल्नु अनि अस्तिको बुढी जस्तो है मम्मी।
मम्मीले जहाँ पाइदिए गीतै गाइछन् त। मम्मीले गाउने भनेको महोत्सवहरूतिर, कन्सर्टतिर हो,
के अरे मम्मी के गीत
स्टेजमा मात्रै हो?
स्टेजमा मात्रै हो मम्मीले गाउने।
बन्द गर्नु।
कार्यक्रम हुनु पऱ्यो नि, यत्तिकै गाइसिन्छ त।
घुमाउनु भनेको बन्द एउटा गिटार बनाएर म नि गाउँछु।
पैसा कति आउँछ पहिला त्यो मात्र भन्नु न।
कुनामा त कुनामा
नजान्ने मान्छे भए पो।
मान्छे किन गाउने हामी त्यसै?
बन्द गर्नु।
त्यही त, पैसा कति आउँछ त्यो कुरो गर न पहिला।
को चाहिँ गीत गाउने अहिले? पैसा
सोध्ने गाउने
पैसा आउने भए त मैले गाइदिन्छु है।
म नि गाइदिन्छु है।
रिया पनि गाउने अरे पैसा भने पैसा आउनु भए अझै पनि गाइदिने होला गीत।
100को 100 त कहाँ
अरे
खिच्नु भनेको।
के अघि त नखिच्नु भन्दै थियो त नि। कति खाँदो रहेछ हेर्नु पऱ्यो नि त। म खाइदियो हो एउटा। ल ठिक छ, मिठो छ, दामी छ।
बब्बाल
के चाहिँ मिठो लाग्यो यहाँ भयो मध्येको?
मासु
मासु। ल यो चाहिँ भिनाजुलाई रोटी। अब हाम्रो बनेको चाहिँ यहाँ अचार देखिहाल्नुभयो। यो चाहिँ मासु अलिअलि हाल्दै गरेको, गेडागुडी, करेला, राजमा यस्तै यस्तै पाकिरहेछ। अनि यतातिर खानाको व्यवस्था हुँदैछ। मासु चाहिँ अब साथी हो यति पाकेको छ, अब अझै पाक्दै पनि छ कराईमा पनि। यहाँ चाहिँ अलिक नराम्रो पिसहरू भित्र लगिसकेर अलिअलि हड्डी छानेर राखेको मासु मात्रै देखाउन आइपुगेको छु क्या हो म। यहाँ पनि पाक्दैछ मासु, मासु छ नि। भिनाजु चाहिँ रोटीमा लाग्नुभएको छ ज्यान पेट घटाउनलाई।
पेट अलिक लाग्यो।
बिहान अचार यो मम्मी
खुवाइदिने रोटी हो भिनाजुको, भुँडी चाहिँ घटाएको छैन अहिले, फेरि अब चाहिँ घटाउनुहुन्छ होला। अन्त भिनाजु के छ नि?
खुवाइ चाहिँ रोटी पेट चाहिँ डम्फु,
एकदम ठिक छ।
हजुर
खुवाइ चाहिँ रोटी पेट चाहिँ डम्फु।
अँ
यति खाइसक्यो मम्मी, मासु यति खाइसक्यो, मासु यति पुऱ्याउँछ, घटाउँछ अलिकति।
ठिक छ ठिक छ ल।
त्यस्तो नभन्छु है मम्मी,
के चाहिँ मिठो छ भिनाजु?
रोस्ट मिठो।
रोस्ट मिठो? सबैलाई मासु नै हो मिठो।
मासु त मिठो भइहाल्छ नि।
मम्मी ल खाम खाम,
खाने चम्चा।
मम्मी चम्चा।
रोटी अर्को एउटा थप्नुपर्छ। हजुर, एउटा थपौँ होला।
थप्नु थप्नु, झ्याप्प खाएर ज्यान बनाउनु।
तरकारी नखाएको?
दुब्लाइसक्नुभयो,
खलखुल गर्नु जान्छ
खलक खुलुक घटिसक्नुभयो, कस्तो दुब्लाएर हेर, आँखा साँभित्र आँखा भाँसियो, भुँडी ढाडमा टाँसियो भनेको चाहिँ भिनाजुको गालैभित्र बसिसक्यो।
गालैभित्र बस्यो नि।
साथी मेरो पनि खाना आइपुगेको छ। अब चाहिँ म चाहिँ खान थालेँ। म चाहिँ यति खान्छु, अरूभन्दा अलिक बढी चाहिँ मासुमै जोड गरौँ जस्तो लागिरहेछ। यहाँ गेडागुडीको तरकारी पनि छ। मासु चाहिँ मासु खाने हो, बाँकी कुरो भान्जाको फेरि मासु सबै डिलमा लडाइ खान त भान्जा के हो?
अलि राम्रो राम्रो हो क्या, अलि राम्रो राम्रो।
हो।
साथी हो, खाएँ है त, खाएँ।
यता त्यो दिइराखेको छौ नि।
मासु नै त होला खाने। कसरी गर्नु भएको भिनाजु? खाउँ खाउँ, केही चाहियो मलाई सम्पर्क गर्नु होला है।
हो।
पुलाउ, अचार, परवल बहादुर, तिती करेला, अनि
यसो थपाइदिन्छु ल, अहिले थाल भरिने भयो कि हल्ला।
राजमा। यति खाएपछि सबै चिजभन्दा मिठो मासु नै भयो।
छोड्यो त्योमा गरोस्।
मामाले खुसी बाबा अहिले मामाले खुसी।
दामी।
खै त खायो तिमीहरूले?
बस्नु होला। म भारी लिएर बसेको
माइली के खान्छौ माइली?
आउँछ यता बस्नु।
खाइसक्छस् भनेको।
बस्नु त उता ऊ माथि सोफामा।
आउनु आउनु यतातिर। ए मिलेर बस्ने झ्याउमा आइदिने हो। ए अब पछाडिबाट हिँडेपछि त अनि आँखा देख्दैन नि त।
आऊ आऊ, केही हुँदैन।
स्वागत छ। कहाँतिर बस्नुहुन्छ बसेर?
भिनाजुको छेउमा त नबस्नु।
अँ भिनाजुको छेउमा नबस्नु, भिनाजु फेरि अलि च्यास्स हात लगाइहाल्नुहुन्छ भिनाजु फेरि।
ए मैले जिस्काउँदैन, रोटीमा छ हात, हात बिजी छ क्या अहिले।
हात बिजी छ यतिखेर त हुन्छ, ढुक्क भएर खानु, ढुक्क भएर खानु, केही हुँदैन। भिनाजुको हात जुठो छ। कराई खाने कान्छी कराई कस्तो कुटी
खाने माथि कराई।
दिदीले कुटी, कान्छी दिदीले कुटी, ए दिदीले कुट्नुभयो
दिदीले कुट्नु भयो भन न।
राम्रो यस्तो भयो नि।
र यस्तो भनिहालेँ
बहिनीले कुट्नुभयो, दिदीले यसो भन्नु।
एउटा मासु कसले साथी गर्छ है? यहाँबाट सुन्तला हाल्नु जस्तो लागिरहेको छ एउटा मासु,
म त
ठुलो ठुलो पिलो।
खाइसक्यो भने चाहिँ अहिले हान्न पनि सक्छु होइन।
यतिवटा भान्जा फेरि पनि ह्याप्पी बर्थडे।
धन्यवाद।
Happy birthday.
अब अर्को बर्थडेमा नि आउनु होला।
अँ वर्षैपछि हो
मेरो वर्षमा दुईचोटि आउँछ, एकचोटि नेपाली एकचोटि इङ्ग्लिस डेट गरेर।
हो। ल भान्जाको बर्थडे, एसी बर्थडे, एसी बर्थडे मनाइयो।
त्यही।
यहाँ पछाडि मेरो पछाडि मान्छे सी सी एसी सी उता के अरे एलिना चौहान भन्नुभयो।
एसई भन्ने हो कि सी भन्ने हो?
मैले चाहिँ अघि गायिका एलिना चौहान पनि आउनुभएको छ हामीसँग आज प्रत्यक्ष प्रसारणमा जोडिनु भयो। तपाईँ गीत सुन्न जानुहुन्छ जनताहरूले कृपया।
अहिले त्यसो भए नि तेरो भोलि चौहानले भोलि केमा हाल्छ र अनि
होइन अनि मैले के भने होला, एलिना चौहान त भने नि अघि मैले के अरे अर्को गायिका रचना रिमाल भनेको होइन, म त एलिना चौहान हो भन्नुभयो।
रचना रिसाल मैले त दुइटै मनपर्ने गायिका हो फेरि।
दुईजना खतरा मनपर्ने मान्छे हो फेरि। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, कस्तो आएँ है म। ल धन्यवाद, हस्त शुभरात्रि, यहाँहरूको दिन रात सुख रहोस्, सपनामा मलाई देख्नु होला, धन्यवाद। साथी हामी चाहिँ यहाँ गायन प्रतियोगिता राखेका छौँ र आजको प्रतियोगितामा चाहिँ सबैभन्दा पहिला तिम्रो नाम, आफ्नो नाम भन्ने, त्यसपछि तिमी गाउने है। एक नम्बरमा तिमी, त्यसपछि क्रमैसँग यताबाट घुमेर आउँछौँ, तिम्रो पालो, आफ्नो आफ्नो गीत याद गर्ने है। आद्यान्तको पनि है, बेबीको पनि हस्। खै आद्यान्तको पनि तिम्रो पालो आउँछ है, तिम्रो पालोमा गीत गाऊ हस्। ल ल अब पहिलो नम्बरमा रिदम।
नमस्ते, मेरो नाम रिदम कार्की। म आज गीत गाउन गइरहेको छु
कहाँ कहाँ जाँदैछौ कि बसेर गाउने?
यहीँ बसेर।
ए अँ ल
घरकेले छाउनु परान घर छैन निजी घाटी, घरकेले छाउनु परान घर छैन निजी घाटी।
अलि ठुलो गाऊ है।
ए भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति, हे भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानु, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। धन्यवाद।
ल सेकेन्ड अगाडि आऊ। ल तिम्रो नाम भन।
मेरो नाम रियान्सु कार्की हो।
अनि तिमी आज के गर्दैछौ अब?
गीत गाउँ।
ल कुन गीत हो?
रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी।
ल अलि ठुलो है। ओइ ए कोही नबोल्ने, पालो पालो गीत। अहिले म फेरि पिट्छु नि फेरि। ल
बिहानको सुरुवात भो यादमा तिम्रो फेरि उडी उडी मन भाग्छ किन तिम्रै तिन हेर भन के गरौँ म के गरौँ म तिम्रो मुस्कान तिम्रो मुस्कान।
ल यति हो, thank you भन।
धन्यवाद।
ल अब तिमी अगाडि आऊ, यहाँ मेरो छेउमा आऊ। ल गीत गाऊ। नाम भन पहिला। नमस्ते।
नमस्ते, मेरो नाम मेघना खड्का हो। आज म इन्द्रेणी रङको छ गाउन गइरहेको छु।
ल सिधा गरी, त्यस्तो नगरिकन।
इन्द्रेणी रङको छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला हृदय ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराई।
Thank you very much.
Thank you.
वाह वाह, ताली बजाऊ साथी हो। अब चाहिँ हाम्रो फेरि अब यो बालभन्दा पनि यहाँ एकजना बालक छन्। यी बालकसँग तिम्रो पालो आएको छ। तिम्रो पालो, कुन गीत गाउँछौ? तिम्रो नाम भन पहिला। ल
नमस्कार, मेरो नाम रोहन कार्की हो।
कुन स्कुलमा कहाँ पढ्छौ?
अहिले केटिभी सेकेन्डरी
भनेको कहाँ हो यो?
काँडाघारी
काँडाघारी हो, काँडाघारी काठमाडौँ है। ल एउटा गीत कुन गाउँछौ? ल गाउ त। आजै गाउनु पर्ने हो? बेलुकासम्म गाउँछौ कि? ल गाऊ भने त एउटा गाउ। ल एकजनाले चाहिँ अड्काइरहेछन्, तिम्रो पालो यो पछि है त। ल तिम्रो गाउ। आद्य दाउ तिम्रो पालो आयो। ए यहाँ लाइन बसेको थियो, उहाँ पुगेछन्।
बेबी पालो, बेबी पालो।
बेबी पालो
मामाले गाउन दिसेन, रिस उठेको, रिसाएको। चिची खान गइसक्यो नि त, बाहिर आइसक्यो, रिसाइसक्यो, पालो आएन।
होइन,
ल आइसक्यो, म दिन्छु, आइसक्यो आइसक्यो।
गीत गाउने पालो आएन।
ए बेबी, मामा फकाइस्यो, मामा फकाइस्यो बेबीलाई।
ए ल आउँछ आउँछ। ल ल सरी सरी, अब गीत गाउने पालो आइसक्यो बेबीको। रिसाइसकेछन्।
रिसाइसक्यो।
पालै आएन चाहिँ क्या हो? तिमी गीत सम्झिराख है, तिम्रो गीत गाउने बेला आएछ। ल रियाज, तिम्रो पालो आयो, रियाजको पालो।
अहिले पालो आएको।
नाम सहित यहाँ।
नमस्ते, म रियाज कार्की। आजको मेरो गीत चाहिँ यहाँबाटको सबभन्दा खतरा हुन गइरहेको छ।
अँ अँ अँ
अहिलेसम्म कसैले नसुनेको गीत भनौँ त्यस्तै।
वाह नयाँ गीत, शब्द सङ्गीत तिम्रो हो क्या?
सुरु गरौँ त।
गरौँ गरौँ,
सुरु गरौँ गरौँ गरौँ।
लारा लारा जुध्यो 15 ताला सारा कुटो।
हल्ला हल्ला भन्दा
मेरो गीत यहीँ समाप्त भयो।
तिम्रो पालो आउँछ अब। अब तिम्रो बेबीको गीत खै?
बेबीको गीत छ नि एउटा, पानी मुनि माछा, पानी मुनि माछा उडिरहेछ।
पानी मुनि माछा पौडिरहेछ हेर न साथी। नगर्ने। यिनी चाहिँ रिसाइरहेछन्। अब यिनलाई म मेरो गीत गाउने पालो आएन नि त अब।
ल
नमस्ते, मेरो नाम विवश बस्नेत, केटाकेटी सङ्घको अध्यक्ष। केटाकेटी भन्दा नि सानो भइदिन मन लाग्छ मलाई चाहिँ। सानोसँग बसेपछि सानै, ठुलोसँग बसेपछि ठुलै हुन मन लाग्छ। म चाहिँ यस्तो गीत गाउन गइरहेको छु कि होइन, अहिलेसम्म कसैले नगाएको गीत होइन, अहिलेसम्म कसैले नगाएको गाएँ है त। सुरु गरौँ,
गरौँ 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 गुरुङ गुरुङ गुरुङ।
सुरु गरौँ। कस्तो गरौँ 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 गरेर त भन नि त। ल सुरु गरेँ है त। सासै आउँदैन त है। हे भन्दा सकियो। धन्यवाद। ताली ताली।
ल अब मेरो बेबीको पालो, अब मेरो बेबीको पालो, अब
ल बेबीको पालो, ल बेबीको पालो, पालो आइसक्यो।
मेरो बेबीको खै अरूले होइन, मेरो बेबी मात्रै हो।
म र बेबी मात्रै हो। ल गाइसो न त एकचोटि प्लिज। रिस उठ्यो?
गाउने रिसाए, रिसाए, पुरै रिसाएछ।